Hi guys, welcome back another vlog. आज न्यू डे न्यू भ्लगको साथमा हजुरहरूसम्म आइसकेको छौँ। हामी चाहिँ यहाँ चाहिँ अहिले हाल सौरामा रहेको छौँ र हामी चाहिँ नेसनल पार्कभित्र चाहिँ अब छिर्छौँ र हामी चाहिँ सवारी गरेर चाहिँ भित्र जान्छौँ र मेरो भिडियो लास्टसम्म हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् है त। फेरि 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 गर त अन्जु, फेरि गर।
होइन।
ल ल ल सबैजना
कति भन्दो रहेछ? ए, त्यो पो देखाएको हो नि।
सफारी 4 बज्छ।
भर्याङ हुँदा हुँदा
होइन नि, म त यहीँको नि भाइ।
सबैजना यहाँ डाँडामा आइपुग्नु भयो। यहाँ चाहिँ अब यहाँनिर चाहिँ हेरेर जङ्गल सफारी गर्ने त्यही त होला नि, त्यही ठाउँ त होला नि, होइन? होइन भाउजू, त्यही हो घुम्ने। ल सबैजना यहाँ बसेर हेरिरहनु भएको छ। ल
लाग्यो भाइ।
ए होइन, केही भएन। खोइ कहाँनिर? ए उहाँ पर रहेछ।
गोही होइन, गोही गोही गोहीलाई चाहिँ कस्तो घाम ताप्नु पर्ने क्या है।
अँ के 1 2 3 4 5 6 वटा रहेछ।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 10वटा रहेछ, 10वटा। ए उता नि रहेछ। ए ऊ यहाँ, यहाँ ऊ त्यहाँ, उता त उता डाँडामा गएर कसरी घाम तापेर बसेको।
खोइ कता यहाँ अँ त नि कति धेरै रहेछ। ल खिचौँ खिचौँ खिचौँ। ल लिएर छोरो, हेर हाम्रो छोरो।
गैँडा देख्यो।
ऐ छोरो, गाला गाला रातो।
यसले।
उहाँ ल उहाँ। सफारीको लागि अगाडि गाडी रेडी भइसक्यो हाम्रो। यहाँ सफारीको लागि सबैजना रेडी भएर यहाँ भाउजू यहाँ कान्छी भएर यहाँ चाहिँ सफारीको लागि रेडी भएर यहाँ हामी जाँदै मेरो फुचुङ्ग्री छोरी सफारीको लागि हामी पनि रेडी भयौँ। अब गयौँ हामी यहाँ ड्राइभर। ल ए ड्राइभर होइन होइन भइ जा। ल ल हामी सरर गयौँ हामी।
हजुरको मोबाइल, पर्स, ब्यागहरू राम्रोसँग राख्नु होला है।
ल सबैजना चौराको
टुप्रे खोला, टुप्रे
यहाँनिर पछाडि किरा बसेर यहाँ सबैजनाको खुल्ला गाडी भएको भएर। ल गेट सुरु भयो। अब यहाँनिर हामी अब एन्ट्री मार्यौँ। अब सौरा गाडी र हाम्रो गाडी बल्ल भेट भयौँ। उता गएर त्यता छ एन्ट्री।
मुखमा किरा परेर, आँखामा किरा परेर।
अब यो चाहिँ गेट एन्ट्री हो। ओहो
छोरी
हात्तीले हान्छ नि।
यो स्वामीले अघि हात्ती आउँदैन भनेर नि, हात्ती आउँछ कि नआउँदो रहेछ कि नआउँदो रहेछ।
आउने रहेछ।
पछि देखिन्छ गैँडा छ भन्ने
यताबाट हो नि जाने त।
गैँडा खाने कि गैँडा हेरौँ न के हो र।
हेर्नु पर्दैन गैँडा। पर्दैन।
के यार भन भयो, जाउँ ओ भाइ जाउँ।
यो गैडा,
नडराउनु, केही गर्दैन। जनावर हेर्न आउनु भएको।
यो हो गैडा।
अच्छा काम।
के भएछ
हो जाम जाम।
भयो, हेरौँ न कति मजाले हुन्छ।
हिँड्नु भाइ।
कुकुरको जस्तो
बुद्ध नि के हो नेपाली?
यसको क्षेत्रफल भनेको 691 हेक्टरमा हजुर, 691 हेक्टरमा फैलिएको छ यो चाहिँ।
691।
यसमा पाइने जनावरहरू धेरै किसिमको जनावरहरू पाइन्छ। कुन जनावर कति बेला कहाँ निस्किन्छ त्यो चाहिँ ग्यारेन्टीको साथ भन्न सकिँदैन, किनकि चिडियाखाना जस्तो हुँदैन।
हजुर,
के गर्छ कस्तो के गर्नु नि
यो घर भनेको टावर नाइट स्टे, राति बसेर जनावरहरू।
हेर्ने
तर यो चाहिँ सञ्चालनमा छैन, भित्र अझै छ सानो दुईवटा, योभन्दा यो चाहिँ सञ्चालनमा छ अहिले।
हामीलाई चाहिँ उहाँले गाइड गरेर, हजुरको नाम के होला भन्नुहोस् त?
नाम चाहिँ अनिस चौधरी।
अनिस चौधरीले हामीलाई गाइड गरिरहनु भएको छ। यो सौरा
दर्शन आउँछ होला है।
ठाउँमा छ है यो पहाड देखेको सूर्य पहाड।
सूर्य पहाड हो।
चुरे पहाड चाहिँ हाम्रो नेसनल पार्क रहेको छ।
अनि अहिले हामी अहिले हिँडिरहेको नेसनल पार्कमै हो।
हामी चाहिँ अहिले चाहिँ नेसनल पार्क एरियामा, यो चाहिँ घाँसे मैदान। एकछिनपछि हामी चाहिँ जङ्गल छिर्छौँ, त्यहाँ चाहिँ बफर जोन पर्छ फेरि।
मलाई कति रमाइलो। भाउजू पहिला हजुर आउनुभएको थियो पहिला?
आउनु त अब तपाईँ सफारी गर्नु।
ए हो, ए हजुरले सफारी गर्नुभएको
हामी गरे हो हामी। त्यतिखेर त यो ढट्ने थिएन।
ए हो, त्यो डबल सफारी गर्नुभएछ।
असार असारमै हो।
बेला चाहिँ विश्राम गर्ने।
यो चाहिँ टावर हो। यो चाहिँ बेला बेलामा आर्मीहरू आएको बेला यहाँ चाहिँ विश्राम गर्ने ठाउँ यो रहेको छ। नपर्यो। ल आमा टोली, आज कस्तो अनुभव भइरहेछ ल भन्नुहोस् त, कस्तो फिलिङ भइरहेछ यहाँ आज सफारी गरेर?
ए आँसु बोल्ने हो।
ए आँसु भन्नुहोस्, आज कस्तो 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 अनुभव भएको छ हजुरलाई यहाँ सफारी गर्दा ल भन्नुहोस्।
आँखामा किरा पसेर। मलाई त एकदम रमाइलो लागिरहेको छ, तेरो पातली आँसु डराइरहेको छ।
यहाँ आँसु, यहाँ आँसु बेसरी डराउनु भयो, मम्मी आनन्दरी बिन्दास भएर
होइन, गएर त डर लाग्छ कि किरा हो। आँखा किरा पसिरह त्यो गएर हेर्नलाई।
ऊ बेलामा गएर सातो लिएर गएको भएर
भाउजू आनन्दरी। अब पछाडि गाइडहरू यहाँ त झन् त्यसै अब एकदम एक्साइटेड भएर बसिरहनु भएको छ सबैजना, एक्साइटेड भएर। यो नउडाउनु तपाईँले आफै पर्दैन अहिले यस्तो। ओ हाम्रो गाडी पछाडि पछाडि आइरहेको छ, उहाँ लुरुङ लुरुङ लाएर। यो डढेलो चाहिँ किन लगाइन्छ भने राम्रो घाँस आउनका लागि। अब यो सुकेको घाँस खानै नसकिन्छ, त्यो राम्रो घाँस खानको लागि चाहिँ यहाँ सबैतिर डढेलो लगाएको हुन्छ। यो चाहिँ गैँडाको पट्टी, उचाइको 3 फिटसम्म अग्लो हुन्छ यसको चाहिँ। अब यो देख्न सक्नुहुन्छ त चारैतिर यस्तै घाँसै घाँसै मैदान मात्र रहेको छ। यतातिर नि यो लामो परसम्म रहेको छ, यतातिर साइडमा पनि रहेको छ।
अब हामीले जङ्गल छिर्दैछौँ भनेर जुम गरेर देखाउनु।
होइन, अब बल्ल आउँदैछौँ हाम्रो सब। यहाँ मलाई यहाँ भाउजूले सिकाइरहनु भएको छ। अब चाहिँ हामी यहाँ प्रवेश सँगसँगै यहाँनिर रहेको छ, यहाँ सानो ताल रहेको छ, तालमा आइपुग्यौँ।
यो ताल चाहिँ लामी ताल भनिन्छ यसलाई।
लामे ताल,
लामी लामी हजुर, लामी।
बिस्कुट खाए भोक लाग्यो।
लामी ताल रहेको छ यो चाहिँ।
मामु भोक लाग्यो।
खाऊ के खाऊ,
हाँस समारेर खाइएन।
यो चाहिँ जलेवा हो, जलेवा।
जलेवा
यो चाहिँ जले
यिनीहरू चाहिँ पानी मुनि गएर माछाहरू टिप्ने।
चलेर हाँस हो।
टिपेर खाने होइन।
हजुर,
नारायणजीमा नै आउँछ त यो, त्यस्तै हो क्या।
अब फेरि हामी भित्र फेरि अब जङ्गल प्रवेश गर्नलाई, जङ्गलको नाम के हो? टाइगर जोन भनेपछि ओहो my God, अब टाइगर जोनमा आइपुग्यौँ है। अब चाहिँ यहाँनिर चाहिँ पक्कै पनि टाइगर छ भन्ने हामीले चाहिँ I think guess गर्न सक्छौँ। यहाँ चाहिँ टाइगर जोन रहेको छ।
हो, त्यही बाटो जाने हो फर्केर।
यो चाहिँ जङ्गलै जङ्गल, यहाँ चाहिँ परसम्म जङ्गल रहेको जस्तो छ। रुखहरू पनि दामी दामी सुई सुई परेको। अब हामी बाटै
त्यति एउटा रहेछ
यो मसला उड्दो रहेछ कि
नखानु नि त अनि।
मेरो त अघि आँखामा आएको अनि म त चिम्लेको।
स्नेक नेक बर्ड, यो चाहिँ जहिले नै
नेक नेक
यो भुँडी लाउनु भएको भएर स्नेक नेक
पानीमा मात्र बस्छ।
सर्प जस्तो भएको कारणले चाहिँ स्नेक नेक बर्ड।
Snake neck neck neck.
फेरि आँसु फेरि वान्स मोर।
Snake neck neck snake neck neck चरा पानी मुनि मात्रै बस्छ अरे।
यहाँ चाहिँ आ गरेर
खै हो। ऊ यो के हो यो?
I I I
ऊ मामु I I ऊ I I.
I गरेर बसेका
ऊ मामु के हो?
नाम चाहिँ
कोही हो
आ गरेको मरे ह।
चिसो हो।
मरेको होइन कि भात खानालाई
कहिले काहीँ चाहिँ घामले भएपछि हिट भएपछि बडीहरू त्यही भएर आ गरेर हुन्छ।
सुतेको के ऊ सुतेको हो।
किन आ गरेको?
यिनीहरूले
मरेको बर्ड हो के?
तेरो बिस्कुटमा आए
खाना पचाउनको लागि पनि प्रयोग।
ल खाइदिउँ।
घर
अहिले चाहिँ मान्छेहरू उहाँ गएर बस्छ।
जति रोजेर पाइन्छ कि ठाउँ ठाउँमा छ, धेरै छ यस्तो घरहरू। अब आफू कहाँ मन लाग्यो त्यहीँ बस्नु।
चित्रीको बच्चा हेर्नु, चित्रीको बच्चा
ए अँ के उहाँ चितुवाको बच्चा अँ भाइ ऊ ऊ आऊ
पिप्रीको बच्चा,
ए चित्रीको उहाँ ऊ आऊ
पिप्रीको बच्चा,
चित्री भन्दा चित्रीको बच्चा भन्छ मैले।
पिप्रीको बच्चा,
चित्रीको बच्चा त हामीले समात्यो।
पिप्रीको बच्चा, पिप्रीको बच्चा न मामु।
ऊ आऊ। अँ यो चाहिँ बँदेल
यता नि हेर न, एकपट्टि मात्रै हेर।
चुन यस्तै हुन्छ क्या।
एउटा मात्रै रहेछ बच्चा चाहिँ।
त्यो बाँदरले त केही नि गर्दैन।
मैकी हेर, मैकी।
गर्दैन
बच्चाले हामी कराएको देखेर के गर्छ?
ऊ त्यो चित्रीहरू कत्रो कत्रो
उनीहरूले चाहिँ पाउने चाहिँ फेरि
अँ के चित्रीहरू ऊ वाह ऊ चित्रीहरू
झन् गर नगर भन्छु, करायो भने त भाग्छ के।
अँ
बोलेर हेर्ने हो नि त।
कति राम्रो देखेको।
बाँदरको बच्चाहरू
त्यो चित्रीहरू रहेको छ, चरेको हो यो चाहिँ। यहाँ खिचिरहेको छ, मैले भिडियो मात्रै खिचेको भाउजू। यस्तो देखिन्छ, राम्रोसँग देखिँदैन। खोइ कहाँनिर म त देखिनँ।
क्यामेरामा क्याच भइसक्यो।
फोटो खिच मान्छे कहाँ कति राम्रो
अस्पेट रे हाम्रो गाउँतिर त जामै
कस्तो राम्रो हेरिस अरे परम न।
यो नि चित्री हो।
हेर त कति राम्रो।
मामु कस्तो राम्रो लक्ष्मी घर
एक्लै भएपछि बराइले ऊ गर्छ।
त्यो झाडीमा गएछ ल।
रहेछ।
बाघ हिँडेको पन्च
पाइला
त्यस्तै छ।
बाघको पहिला रे।
फड्के फड्के बच्चा चाहिँ गयो, आमा चाहिँ आयो।
के हो?
फड्के फड्के हो कि फड्के,
के ऊ हो?
त्यो लगुना भन्छ है यो मृगलाई चाहिँ,
लगुना हो।
हामीले त फड्के भन्थ्यो, बच्चा चाहिँ गयो।
ए
लगुना।
लगुना अरे लगुना।
लगुना चाहिँ थर्डमा पर्छ।
इङ्ग्लिस हो क्या लगुन,
थर्डमा यो प्रजाति मध्येमा थर्डमा पर्ने।
हजुर, मृग प्रजातिको थर्डमा पर्ने हो।
इङ्ग्लिसबाट लगुना, नेपालीबाट फक फड्के।
लगुना हक डियर भन्छ है, हक डियर।
यसले पलायो एक पर बिटो गाने गाने मैले बुवा आउला त्यो आउँदैन बुता।
चित्री चाहिँ सेकेन्डमा पर्छ है, स्पटेड डियर चाहिँ थर्डमा, सानो सानो चौथोमा पर्ने हो।
मलाई चाहिँ यहाँ खानेको कि
अझै हामी लगभग आधी घन्टाभन्दा बढी भइसक्यो जङ्गलको सफारी गरिरहेकौँ। यहाँ चाहिँ विभिन्न जङ्गलमा चाहिँ विभिन्न हामीले चाहिँ जनावरहरू देखेका छौँ। हजुरलाई यसमा सकेसम्म सबै हामीले चाहिँ क्याच गर्न कोसिस गरिरहेको छौँ है त।
त्यो असारेको
जङ्गल सिद्धो केही छैन,
खानु पऱ्यो।
किन केही छैन त भन्नु न।
जङ्गलको चाहिँ कडी पत्ता
जङ्गल सिद्धो केही छैन।
तरकारीमा हाल्ने यो असारेको पात कडी पत्ता। हामीले त माछा मार्थ्यौँ पहिला पहिला,
यही होइन आँसु
एक एउटा लयो
करी पत्ता।
अहिले
यो चाहिँ रापती नदी रहेको छ। यो चाहिँ
कति धेरै चरा। ए हेर्नु कति राम्रो चरा।
को हाम्रो घरमुनि आउँदा वाइ वाइ गर्दै।
हजुर त्यही जङ्गल सिद्धिसक्यो।
जङ्गल सिद्धिसक्यो, अब के गर्ने?
सिद्धे होइन, सिद्धे होइन उहाँ चरा।
यहाँ चाहिँ विश्राम गर्ने ठाउँ होला ऊ।
चरा हो क्या त्यही चरा
यो कस्तो घर हो?
हजुर,
मामु
यहाँ रेस्ट गर्ने ठाउँ हो क्या, रेस्ट गर्ने।
को
घाट पहिला यहाँबाट
को चराहरू,
डुङ्गा डुङ्गा
के गर्ने रे?
ढुङ्गा घाट
ए डुङ्गा रे, डुङ्गा,
डुङ्गा घाट
डुङ्गा घाट।
चराहरू रेस्ट गर्ने।
अँ उहाँ परिरहेको छ।
पहिला
अब चाहिँ जङ्गलको एरिया लगभग भ्याइन लागेको छ। अब यता पारी चाहिँ रापतीको उसमा चाहिँ धेरै चराहरू
मामु अरू किन भेटिन्न र?
नि त।
टाइगर भेट्ने छैन।
अब
यो भेट्ने होइन जङ्गल
ए मृगै मृगमा कति धेरै रहेछ क्या उहाँ ऊ भित्र नि ऊ
उता नेसनल पार्क चाहिँ पानी आउँछ
चक्रेवा।
धेरै नाम छ यिनीहरूको।
गोही ऊ गोही
के भोटे माछा जस्तै देखेको,
कस्तो जस्तो देखेको
भोटी माछा मार्न जानु भोटी माछालाई।
ऊ त्यहाँ हेर्न ऊ
भोटे माछा जस्तै देखेको।
गोही होइन, यो चाहिँ गोही।
मुढा आयो भने त ढुङ्गाले हानेर
किन ढुङ्गा
उहाँ पारी चाहिँ चखेवा जोडिरहेको छ।
मगर
उहाँ पारी चाहिँ
किन ढुङ्गा जस्तो छ त मामु?
यो चाहिँ सुकिसकेको छ, त्यही भएर
यो चाहिँ राप्ती त हो नि होइन, राप्ती खोला।
आउने जाने गरिरहन्छ।
रापते नारायणीमा मिसिन्छ।
यो चाहिँ राप्ती
एउटा
कता गएर
उहाँ
जालमा होइन अझै
मिसिन्छ यहाँ हाम्रो पट्टि
चरा रहेको छ।
गाह्रो जालमा पऱ्यो।
उहाँ पारी चाहिँ
यो हाम्रो घरपट्टि आउँदैन,
यो पनि हो, उता त नारायणी अर्को पनि आउँछ।
उहाँमा चाहिँ पारी चाहिँ कति धेरै रहेको छ। ऊ पारी मिर्गै मिर्ग मात्र रहेछ कि धेरै होइन,
जङ्गलमा सबैभन्दा पाइने भनेको यही हो।
यही हो।
अरू पार्टी
ल फोटो खिचाऊ है।
ऊ बाँदर पनि रहेछ,
मिर्ग
फोटो खिचाओ, फोटो खिचाओ।
मिर्ग सबैभन्दा बढी पाइने यो ठाउँमा यो मिर्ग नै रहेछ।
चित्री भन्ने नि यही होइन भने
बाटो
चित्री नि यही हो, मृग नि यही हो, जे भने पनि यही।
त्यहाँ अब चरा देख्नुहुन्छ हुँदैन, त्यो रुखमा हेर्नु व्हाइट कोटेड किङफिसर
ए यहाँ माछा खाने तर
नमारिदिनु है।
खोइ कहाँनिर?
कति राम्री है, आमामामामा कति राम्री
गाजली
अझै मजाले रहेछ है क्या हो।
अगाडि
गइहाल्यो अब हामी जाँदा पछि
यिनीहरूको वर्षहरू बनेको हो यही जग्गामा। तर यिनीहरूको सिङ चाहिँ झर्छ कहिले काहीँ, भाले भाले जुधेर अनि कहिलेकाहीँ झाडीमा अड्केर
उभि केरा पारी त कति दिँदै त
केरा
यहाँ टुरिस्टहरू पनि आइरहनु भएको छ। कहाँ यहीँ थियो नि, कहाँ गयो? कता यहीँनिर थियो बँदेल।
यहीँ झऱ्यो।
उ यहाँ
अब कति सानो गयो
खोइ ए गएछ।
गइस
कुन ताल ल भन्नुहोस् त,
खै कति हो त्यहाँ
के ताल?
तराई
तराई फुटे त,
डराइ
यहाँ
तराई फुटे ताल।
मामा सिद्धो हो
कोहीहरू
हजुर
टन्नैले ऊ पाखामा हेर्नु त,
आमा
गर्दा
पाखै फेरि
भाइ।
यो त घडियाल गइरहेछ है।
हरियाली हरियाली
घडियाल।
मगर
यो मगरको आऊ सुतेर बसिरहेको छ।
देखाउनु न त।
तेरो दिदीबहिनी छ कि त्यहाँ मगर्नीहरू
कति धेरै
कति धेरै
देखि
घडेलु।
तपाईँको
अन्त मगर्नी हिँड्छ
ए
हो कि होइन? घडियाल गइ
यसले त यसले खाइहाल्छ पायो भने।
के
हाम्रो टोलीहरू चाहिँ पछाडि बसेर
गइले के भन्छ
अगाडि पनि देखाउनु न ऊ।
अगाडि पनि देखाएको छ अरू।
कालो त कसरी घुम्यो?
यहाँ चाहिँ होटल बनाएर राखेको हो, तराई बोटाल कफी सप, कफी सप रहेछ।
कफी सप
यो हामी चाहिँ चितवन नेसनल पार्क घुम्दै रहेको छौँ। अब चाहिँ अगाडि चाहिँ हाम्रो इन्टरनेसनल टुरिस्टहरू पनि आएर घुमिरहनु भएको छ। हाम्रो पछाडि टोलीहरू पनि आइरहेको छ।
यहाँ त हौ
सबैलाई जाडो भयो नि त, अन्त सबैले सल टाउको टाउकोमा हाल्न थालिसकेछन् फेरि।
हामी त ऊ त्यताबाट छिरेको गएर दिए पनि त्यतिखेर त
यहाँबाट गयो भने
यहाँबाट सिधै गयो भने लोथर पुगिन्छ अरे क्या, लोथर।
गाडी पर्छ भण्डारा फुपूले लोथर
त्यता त कहाँ लान्छ त?
नानी फेरि के गर्छ होला नि?
अँ
यो फेरि अब फेरि अर्को फेरि नेक्स्ट जङ्गल एरिया सुरु भयो। अब फेरि हामी चाहिँ यतापट्टि अब फेरि यतापट्टिबाट घुम्दैछौँ।
मान्छेले मारेको हो कि? फुपू
अब चाहिँ हामी सबैजना चाहिँ अब रेस्ट गरौँ।
भाउजू सापा पाएको
हामी कति 5 मिनट जति हामी चाहिँ रेस्ट गरेर रोक्छौँ है।
हेलो फुपू, बाफे बोलाउँदा नि नसुन्ने फुपू, के हो फुपू गमक्कै बोलाउँदा नि नसुन्ने
अब यहाँनिर किन गमक्कै फेरि
ठुली भाउजू पाएको मक्खै परेको।
किन हो गमक्कै फुपू? भाउजू साथमा भएर हो क्या हो फुपू?
भयो। यता फुपू टोली यहाँ गमक्क अब किन हो र गमक्कै, किन हो र गमक्कै?
ममलाई दिनु पानी, चिप्स बाबुलाई दिनु।
ए लागि सबैजना झरिरहनु भएको छ यहाँ, सबैजना मिलेर अब रेस्ट एकछिन 10 मिनट हो रेस्ट।
10।
ल यहाँनिर यहाँ नयाँ बेहुली पनि पानी दिँदै रह।
पानी किन यसरी बगेको भन्छ छोरी है हँसाएर।
कस्तो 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 भयो त नि, ल भन न फेरि कस्तो भयो घुम्दा, कस्तो भयो?
नगर मजाले डाँडा देख्यो।
उहाँ दुईटा जुन गाडी चलाइछ जस्तो। यो कस्तो राम्रो
नछौ नछौ नछौ।
किन यो दाउरा उस के हो भनेको?
ऊ के काठबाट ऊ बनाइरहनु भयो है ऊ हो त्यसरी
यो के हो?
के हो ल भन नछौ के।
हात्ती।
अँ ल आऊ ल।
यो अघि हामी देख्यौँ त्यो।
अँ देख्यौ तिमीले होइन?
अब यो
मयुर।
यो देखेको, यो देखेको, यो
अँ हात्ती। अँ अँ
अर्को हात्ती
ल ल जाऊँ अब। ल तिमीले हात्ती साथी सब अँ ढुकुर के उल्लु।
ढुकुर, ढुकुर के भन्छ उल्लु उल्लु ओ जति हाल्यो।
यो चाहिँ यसरी बनाएर बेचिरहनु भएको रहेछ। ल भयो आऊ ल हिँड, ल हिँड भयो हिँड। हाम्रो पार्टी जाऊँ ल, यो छिटो छिटो पार्टी ल बस्नु ल, हामी त
म त
ल
मैले हेरेँ।
अब रेस्ट टाइम पछि पछि फेरि अब हामी चाहिँ फेरि हजुर ए ल अब चाहिँ हामी चाहिँ कुरकुरे खानु लाग्छ। गीता फेरि हो सिसा भएर मेरो छोरो यहाँ आनन्दरी बसेछ। ल ल्याउनु
मैले एउटा उता पठाइदिएँ।
ल ल पानी खानु ल्याउनु त, एउटा बोतल पानी ल्याउनु अनि
मैले एउटा
पूजा गर्नु
हामीलाई हेला गर्ने, हामीलाई हेला गर्ने।
अझै बुझ्दिनँ।
ऊ
मान्छे गइसक्यो।
दुईटा छ।
मामु
कहाँ त्यहाँनिर गइन्छ? यो चाहिँ जरायो रहेको रहेछ, पोथी जरायो रहेको रहेछ चाहिँ। खोइ आँसुहरू कहाँ? खोइ ए अँ जरायो।
अब जराएको जस्तो पो हुँदो रहेछ।
कान्ने होइन कस्तो हेर्नु अहिले छेल्ने।
कस्तो राम्रो
अब सिङ पनि नभएको रहेछ होइन। फोटो हान्नु न।
भाले मात्रै हुन्छ होला।
ए अँ हो कति ठुलो रहेछ, आमा रहेछ। ओहो
नगर्न को हो?
मेरो मम्मी। के अरे जरायो यो चाहिँ।
मगर
ए नपऱ्यो। भाग्यो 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 भाग्यो। देख्यो।
कति राम्रो अब खान्छु आऊ भनेर आउँछ क्याट दौडेर। झन् आउँछ।
तेरो बाबु पुलिस भाग्दैन। ड्याडी खै भन्ला चुप लाएर बसेको
कति राम्रो चरायो।
यो चाहिँ कति वर्ष हो यो चाहिँ? 1 2 3 4 5 6 वर्ष।
अब यो जो जो सिंह त्यति वर्ष हुन्छ हो।
अरे के त
सानैबाट सिकाएको रहेछ यिनीहरूले सानो
हात्तीलाई त्यो आमालाई चाहिँ
सिकाउँछ हो।
यसरी चढेको म चाहिँ।
आमालाई चाहिँ कसले सिकाएको त? मामु आमालाई चाहिँ कसले सिकाएको त?
मन पर्दैन भने आमालाई ड्याङ ड्याङ हान्छ नि त। किनभने चाहिँ मलाई माया लाग्छ कि बिचरा।
किनभने हान्ने नि
मानेन भने है।
ए
माया लाग्छ।
अब चाहिँ हाम्रो चाहिँ यहाँ के अरे यहाँ सौराको नेसनल पार्कभित्र छिर्दा चाहिँ अब चाहिँ हाम्रो चाहिँ इन्डिङ हुन लागेको जस्तो छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। अब चाहिँ ऊ अघि हामी निस्केको ठाउँहरू निस्किसक्यौँ। अब हामी यहाँबाट चाहिँ निस्कियौँ।
ऊ आऊ मृग अगाडि हेर्नु, ऊ अगाडि,
अब चाहिँ निस्क्यौँ। अब हामी सबैजनाले अब बाहिर निस्क्यौँ।
ऊ अगाडि देखाउनु न हौ।
मृग कति हेर्ने, मृग त कति मृग हेर्ने।
मिर्ग देखाउने हो
हे अघिसम्म त्यही मृग मात्र होला होइन आँसु, त्यही मृग मृग।
गएर त वहीँ हेरेको त दुइटा अनि गएर त पाखामा निस्केर कहाँ जङ्गलबाट निस्केर उहाँ अगाडि ड्याम साइडतिर। अनि
त्यति मात्र खाँदा यो जङ्गल।
अरू त अब के होला।
अब निस्क्यौँ। अब अघि जाँदाखेरि हामी यो बाटो गएको, अहिले आउँदाखेरि यो बाटो आयौँ।
गएर पनि हेरौँ अब सबै
अब चाहिँ हाम्रो चाहिँ
गैँडाको गु।
यहीँनिर त
मयुर मयुर बाले रहेछ है।
मयुरहरू
ए पोथी हो
यो चाहिँ मयुर
त्यो चराको नाम चाहिँ के हो त नि?
मजुर रे के
मयुर
त्यो सानो सानो चरा के?
डाङ्ग्रे होइन?
होइन, यो त ऊ हो
मयुर।
सिन कुखुरा एउटा अनि
माछा खाने ऊ त्यो सिन कुखुरा हो त्यो।
मामु तिनीहरू फुलको
त्यो व्हाइट
ऊ हेर्नु त कुमा
नाम।
ग्रिन स्यान्ड पाइपर भयो,
पाखामा ऊ सिंहवाला जरायो। ऊ उता ऊ ढिस्कोमा
मामु फुल ल्याइदिनु
सिंह र पुच्छर
स्यालको गुफा नि रहेछ ऊ देखाउनु ऊ।
खोइ
त्यो भालुले परे
ए भालु नै स्याल भनेको त
भालुले
ओ मयुर जराएर रहेछ।
त्यो खानको लागि। त्यो लगुना है, उतापट्टिको छ नि सिङ भएको, त्यो लगुना हो।
लगुना पो
ए लगुना, उहाँ भएको चाहिँ सिङ भएको चाहिँ लगुना।
चरायो नि धेरै देखियो होइन मामु।
बाई बाई। अब चाहिँ हाम्रो सिद्धियो।
ल न फोटो खिच्यो यसलाई।
यहाँ कति राम्रो।
अलि जुम गर्न ठुलो त।
जुम गर्न, जुम गर्न नानी, जुम गर्न।
अगाडि
ऊ अगाडि कत्रो बाजे गरायो।
के आयो कत्रो बाजे?
फोटो खिच्छु कान्छी। अब जराएर कति ठुलो
त जराएर
यहाँ पनि आउँदो रहेछ त है, मुख मुखमा नि है।
कति बेला होला यो त।
यो त हरिण होइन, यो त हरिण होइन र?
मयुर कति राम्रो देखेको।
अन्त बेच्न ल्याउँदाखेरि त्यसकै पुच्छर काट्नु क्या हो?
खिचाउँछ क्या हो?
फिजा अब त अहिले
पिज्जा सिद्धियो। अब सिद्धियो
मामु यो नि छिटो।
सिद्धियो। Thank you for your visit भने बाई बाई। अब सिद्धियो। अब हामी घरतिर होइन पार्कतिर लाग्यो। अब त लागि हामी सिद्धियो।
किराको घाम भएको भयो अब।
काट्ने हो नि त। अनि भन फुचुङ्री भन, के भन्यो ल भन त, तिमीलाई कस्तो लाग्यो र भन त। रमाइलो मात्र लाग्यो तिमीलाई? के के देख्यौ नि त ल भन नि त। अनि
अब सक्यो।
सिद्धियो ल। अब गेट नि आयो। अब सक्यो। अब सिद्धियो। अब पैसा सिद्धियो
पैसा।
सिद्धियो
कति भयो? 4.5।
सिद्धियो। अब त
अब चाहिँ मजाले हावा आयो।
उयो चाहिँ गैडा
बाघ देख्छ भने रहर गरेको त देख्दैन।
देख्दैन
पानी खाइरह।
आयो भने त आउँदैन बाघ। दिदी गैँडामा त किस्ना हुन्छ।
होला नि त त्यो पानी खाएर कस्तो मजा सुरुर गइरहेको थियौँ हामी गर्दै।
कति मजाले खाइरहेछ।
अब चाहिँ गयौँ ल। अब सिद्धियो, निस्क्यौँ अब।
सिधै पैसा सिद्धियो भाउजू, पैसा सिद्धियो, पैसा सिद्धियो। अब ल यता पनि अब आइसक्यो, झर्सक्नु। अब चाहिँ निस्क्यौँ हामी सबैजना। अब चाहिँ अहिलेको सफारी चाहिँ सिद्धियो, अब सिद्धियो सिद्धियो। उतापट्टि अब सेकेन्ड टोलीहरू चाहिँ उताबाट आउँदैछ है। ल झरम झरम सिद्धियो सिद्धियो, झरम झरम। किन अझै जान मन लाग्छ र?
अझै जाउँ त, अघि जाउँ जाने भए।